जीवनको खास उद्देश्य के होला? यो प्रश्न सायद धेरैको मनमा खेल्छ होला। आज हामी यस्तै एउटा गहिरो प्रश्नको जवाफ खोज्ने पाउलो कोएल्होको एकदमै प्रसिद्ध उपन्यास द एल्केमिस्टको संसारमा डुब्नेछौँ। हेरौँ न त, आखिर के छ यो किताबमा जसले लाखौं मानिसलाई प्रेरणा दियो।
यो किताबको सार नै यही एउटा लाइनमा छ, आफ्नो पर्सनल लेजेन्ड पछ्याउनु। अब यो पर्सनल लेजेन्ड भनेको के हो त? सोझो भाषामा भन्दा यो त्यो सपना हो जुन पूरा गर्ने चाहना सधैँ मनको कुनामा थियो, त्यो काम जुन गर्नकै लागि आफ्नो जन्म भएको होस् जस्तो लाग्छ। किताबले भन्छ, बाँकी सबै कुरा त सजावट मात्र हुन्।
ल, आजको हाम्रो चर्चाको बाटो यस्तो हुनेछ। पहिले एक गोठालाको सपनाबाट सुरु गर्छौं, अनि त्यो सपना पूरा गर्दा चुकाउनु पर्ने मूल्यको कुरा आउँछ। त्यसपछि मरुभूमिले सिकाएको पाठ र यात्रा नै कसरी खजाना बन्यो भन्ने कुरा हेर्छौं। अनि अन्त्यमा यो किताबलाई कसरी बुझ्ने, एउटा दर्शनको रूपमा कि निर्देशिकाको रूपमा, त्यसमा कुरा गर्नेछौं। ल, सुरु गरिहालौं पहिलो खण्डबाट, एक गोठालाको साधारण सपना। कसरी एउटा सामान्य सपनाले एउटा असाधारण यात्राको सुरुवात गराउँछ, त्यहाँबाट कुरा सुरु गरौँ।
कथाको मुख्य पात्र हो स्यान्टियागो, स्पेनको एक जवान गोठाला। तर ऊ अरू जस्तो छैन। उसले पाद्री बनेर एउटा सुरक्षित जीवन बिताउने बाटो रोज्न सक्थ्यो, तर उसले त्यो छाडेर यात्रा र स्वतन्त्रताको बाटो रोज्यो। र यो निर्णय एकदमै महत्त्वपूर्ण छ, किनकि किताबले सुरुदेखि नै एउटा प्रश्न सोधिरहेको छ, के सुरक्षित जीवन नै वास्तवमा राम्रो जीवन हो त?
हो, यहीँनिर किताबको सबैभन्दा मुख्य आइडिया आउँछ, पर्सनल लेजेन्ड अर्थात् व्यक्तिगत किंवदन्ती। कथामा एकजना रहस्यमय राजा मेल्किजेडेकले स्यान्टियागोलाई यही कुरा सम्झाउँछन्। पर्सनल लेजेन्ड भनेको त्यही चिज हो जुन पूरा गर्ने चाहना सधैँ मनमा हुन्छ, चाहे त्यो संसार घुम्ने सपना होस्, किताब लेख्ने होस् वा अरू केही। भन्नुको मतलब जीवनको खास उद्देश्य।
अनि कहिलेकाहीँ यस्तो हुन्छ नि, कुनै नयाँ काम सुरु गर्दा सुरु सुरुमा सबै कुरा कति सजिलै मिल्दै जान्छ। हो, किताबले यसलाई बिगिनर्स लक वा सुरुवाती भाग्य भन्छ। यो एक किसिमको भनौँ न संकेत हो कि सही बाटोमा हिँडिएको छ, अगाडि बढ्न हौसला दिए जस्तो।
अनि आउँछ किताबको सायद सबैभन्दा चर्चित लाइन, जब कुनै कुरा मनैदेखि चाहना गरिन्छ तब सारा ब्रह्माण्डले त्यो सपना पूरा गर्न मद्दत गर्छ। सुन्दा कति राम्रो लाग्छ हैन? तर यहाँ एउटा कुरामा प्रष्ट हुनुपर्छ। यो एउटा एकदमै प्रेरणा दिने विचार हो, तर यसलाई कुनै वैज्ञानिक सत्य मान्नु हुँदैन। यसको मतलब पहिलो पाइला चाल्न हिम्मत दिनु हो, हात बाँधेर बसेर ल अब ब्रह्माण्डले गरिदेला भनेर सोच्नु चाहिँ होइन।
तर सपना देख्नु एउटा कुरा हो र त्यसलाई वास्तविकतामा बदल्नु अर्कै। अब सुरु हुन्छ कथाको त्यो मोड जहाँ स्यान्टियागोको सपनाले वास्तविकतासँग पहिलो पटक ठोक्कर खान्छ।
हो, त्यसपछि वास्तविकताले उसलाई नराम्रोसँग हिर्काउँछ।
सोच्नुहोस् त, भर्खर अफ्रिकामा खुट्टा टेकेको के थियो, एकैछिनमा स्यान्टियागो लुटिन्छ। उसको साथमा भएको सबै पैसा जान्छ, सपना र आशा सबै त्यहीँ चकनाचुर। यो हो किताबको पहिलो र सायद सबैभन्दा कडा रियालिटी चेक। यहाँबाट के पाठ मिल्छ भने सपनाको पनि मूल्य हुन्छ र त्यो चुकाउनै पर्छ।
यहीँनिर हामी दुई फरक मान्छे, दुई फरक बाटो देख्छौं। एकातिर छ स्यान्टियागो, जसले जोखिम मोल्छ। अर्कोतिर छ एक क्रिस्टल व्यापारी जो डरले बाँचेको छ। त्यो व्यापारीको पनि एउटा सपना थियो, मक्का जाने। तर उसलाई त्यो सपना यति प्यारो थियो कि कतै पूरा भइहाल्यो भने जीवनको अर्थ नै हराउँछ कि भन्ने डरले ऊ कहिले गएन। ऊ एउटा चेतावनी हो, डरले सपनालाई बन्दी बनाउँदा जीवन कस्तो हुन्छ भन्ने कुराको।
त्यो क्रिस्टल व्यापारीको कथाबाट किताबले एउटा एकदमै गहिरो कुरा भन्छ, सपना पूरा नगर्दैमा जीवन सुरक्षित हुँदैन, बरु त्यो खाली हुन्छ। यो साँच्ची नै किताबको सबैभन्दा शक्तिशाली सन्देश हो। भन्नुको मतलब डरले असफलताबाट त के बचाउला, तर एउटा अर्थपूर्ण जीवन जिउनबाट चाहिँ पक्कै रोक्छ।
ल, अब व्यापारी कहाँ काम गरेर केही पैसा कमाएर स्यान्टियागो फेरि आफ्ना यात्रामा अघि बढ्छ र उसको अर्को गन्तव्य हो सहारा मरुभूमि। तर यो मरुभूमि बालुवाको थुप्रो मात्र होइन, यो त एउटा विशाल कक्षा कोठा हो जहाँ उसले जीवनका सबैभन्दा महत्त्वपूर्ण पाठहरू सिक्नेछ।
मरुभूमिको यात्रामा स्यान्टियागोको भेट एक अंग्रेजसँग हुन्छ। त्यो अंग्रेज चाहिँ अल्केमीको रहस्य किताबका पानाहरूमा खोजिरहेको छ। यहाँ हामी ज्ञान आर्जन गर्ने दुई बिल्कुलै फरक तरिका देख्छौं। अंग्रेजको बाटो हो सिद्धान्त, किताब र फर्मुला।
स्यान्टियागोको बाटो हो अनुभव, प्रकृतिले दिने संकेतहरू पढ्ने र आफ्नो मनको आवाज सुन्ने। र किताबले प्रष्टै अनुभवलाई माथि राखेको छ।
अब मरुभूमिको बीचमा रहेको ओएसिसमा स्यान्टियागोले फातिमालाई भेट्छ अनि प्रेममा पर्छ। अब यहाँ एउटा दुविधा खडा हुन्छ कि प्रेम र सपनाको यात्रा एकैसाथ सम्भव छ? किताबले एकदमै सुन्दर जवाब दिन्छ, हो, सम्भव छ। किनकि साँचो प्रेमले कहिले बाँध्दैन, बरु सपना पूरा गर्न झन हौसला दिन्छ। त्यसैले फातिमा उसको लागि बन्धन होइन, प्रेरणा बन्छिन्।
अब हामी कथाको क्लाइम्याक्सतिर आइपुगेका छौं। स्यान्टियागोले अब आफ्नो सबैभन्दा ठूलो परीक्षा दिनुपर्नेछ र कथाले यस्तो मोड लिन्छ जुन कसैले सोचेको पनि हुँदैन।
कथाको चरमोत्कर्षमा स्यान्टियागो हावा बन्छ। हो, सुन्दा अलि अचम्म लाग्छ, तर यसलाई साँच्चीकै मान्छे हावा बनेको भनेर बुझ्नुभन्दा पनि एउटा गहिरो रूपकको रूपमा हेर्नुपर्छ। यो दृश्यले के देखाउँछ भने जब डरलाई जितेर प्रकृतिसँग एक हुन सकिन्छ, तब असम्भव जस्तो देखिने कुरा पनि सम्भव हुन्छ। यो उसको आत्मविश्वासको सबैभन्दा ठूलो परीक्षा थियो।
अन्ततः स्यान्टियागो पिरामिडमा पुग्छ, तर खजाना भेट्टाउनुको सट्टा ऊ लुटिन्छ, कुटिन्छ। तर त्यही एउटा अचम्मको घटना हुन्छ। एकजना लुटेराले उसलाई हाँस्दै आफ्नो एउटा सपनाको कुरा सुनाउँछ। उसले स्पेनको एउटा पुरानो चर्चमा खजाना लुकेको सपना देखेको रे। हो, त्यही चर्च जहाँबाट स्यान्टियागोले आफ्नो यात्रा सुरु गरेको थियो। र त्यही पल स्यान्टियागोलाई सबै कुरा छर्लङ्ग हुन्छ।
त्यसो भए के यत्रो लामो यात्रा बेकार गयो त? बिल्कुल गएन। र यही नै किताबको सबैभन्दा सुन्दर सन्देश हो। सुनको खजाना त पहिलेदेखि नै त्यहीँ थियो, तर त्यो खजाना चिन्न सक्ने आँखा, त्यो हिम्मत, त्यो ज्ञान स्यान्टियागोसँग थिएन। त्यो सबै उसले यो लामो यात्राबाट सिक्यो। भनेपछि साँचो खजाना सुन थिएन, साँचो खजाना त त्यो यात्रा आफै थियो।
ल, अब अन्त्यमा आउँ। दि एल्केमिस्टलाई आखिर कसरी बुझ्ने त? यो जीवनको दर्शन सिकाउने किताब हो कि सफलताको लागि गाइडबुक? आउनुहोस्, यसका राम्रा र अलि कमजोर पक्षहरू दुवैलाई हेरौँ।
यो किताबले सिकाउने केही कुराहरू साँच्चै नै शक्तिशाली छन्। जस्तै सपनाहरूलाई असफलताले भन्दा बढी त असफलताको डरले रोक्छ। अर्को, कहिलेकाहीँ एकदमै आरामदायी जीवन नै अघि बढ्नको लागि सबैभन्दा ठूलो बाधा बन्न सक्छ। र तेस्रो कुरा, किताबी ज्ञानभन्दा अनुभवबाट सिकिने कुरा धेरै महत्त्वपूर्ण हुन्छ।
तर यसको अर्को पाटो पनि हेर्नुपर्छ। किताबका केही कुराहरूले अलिक कमजोर सन्देश पनि दिन सक्छन्। जस्तै यसको रहस्यमय भाषा र ब्रह्माण्डले मद्दत गर्छ भन्ने कुराले कतिपयलाई निष्क्रिय बनाउन सक्छ। ल, सोचे मात्रै पुग्छ भन्ने भ्रम पर्न सक्छ। अनि सफलताको लागि चाहिने अनुशासन, कडा मेहनत, योजना जस्ता व्यवहारिक कुराहरूलाई चाहिँ किताबले अलिक कम महत्त्व दिएको जस्तो देखिन्छ।
त्यसैले अन्त्यमा भन्नुपर्दा यो किताब सुनको खजाना कसरी खोज्ने भन्ने बारेमा होइन, यो त त्यो खजाना खोज्न सक्ने लायकको व्यक्ति कसरी बन्ने भन्ने बारेमा हो। मुख्य कुरा खजाना होइन, खजाना पाउने यात्रामा हुने आफ्नो रूपान्तरण हो।
त्यसैले एउटा प्रश्न सोचेर आजको यो चर्चालाई बिट मारौं। के एउटा आरामदायी जीवन, जहाँ कुनै जोखिम छैन, कुनै चुनौती छैन, साँच्चै एउटा कठिन र सङ्घर्षपूर्ण जीवनभन्दा बढी खतरनाक हुन सक्छ? दि एल्केमिस्टले हामीलाई यही गहिरो प्रश्न सोध्न लगाउँछ र यसको जवाफ सायद सबैले आ-आफ्नो लागि आफै खोज्नुपर्छ।